नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा हामी अब नेपालको राजनीतिक नयाँ कोर्सको विषयमा चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग इन्टरनेसनल UNHR council of नेपालका प्रेसिडेन्ट तुलसी थापा हुनुहुन्छ। स्वागत छ तुलसी सर यहाँलाई।
धन्यवाद।
तुलसी सर, अब लगभग रास्वपाको चाहिँ दुई तिहाई देखिएको अवस्था चाहिँ रहेको छ। 125वटा सिट उसले जितिसकेको अवस्था रहेको छ भनेदेखि अब अझै 124 जितिसकेको छ, एक ठाउँमा लगभग जित्ने कन्फर्म भएपछि 125 उसको चाहिँ प्रत्यक्षमै पुगिसकेको छ। समानुपातिक पनि त्यही हिसाबले चाहिँ उसले ल्याइसकेको चाहिँ अवस्था रहेको छ। यद्यपि गणना गर्न बाँकी नै रहेको छ। बाँकी आफूले आफूलाई पुराना दल भनेकाहरू, त्यस्तै गरेर चाहिँ अब पुराना पनि र नयाँ सिराबाट चाहिँ हामी अगाडि बढ्यौँ भनेकाहरू खुम्चिएको अवस्था रहेको छ। यसलाई कसरी विश्लेषण गर्ने, किन यस्तो अवस्था भनौँ न अझै?
अहिलेको ऐतिहासिक जुन चुनावबाट जे परिणाम आएको छ त्यो चाहिँ साह्रै महत्त्वपूर्ण र नेपाली राजनीतिमा चाहिँ यसले नयाँ कायापलट गर्छ भन्ने कुरामा जनविश्वास भएर नै त्यही आधारमा नयाँ निर्माण भएको 3 वर्ष अगाडि निर्माण भएको एउटा राष्ट्रिय स्वतन्त्र पार्टीले जुन ऐतिहासिक विजय प्राप्त गरेको छ त्यो चाहिँ नेपालको इतिहासमा 2017 सालपछिको यो दोस्रो ऐतिहासिक दुई तिहाईको सरकार गठन गर्न बाटो खुलेको छ।
हो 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 हो,
यो चाहिँ ऐतिहासिक कुरा नै हो भन्न पर्छ हामीले, किन भन्दा अहिलेको बदलिँदो देशको परिस्थिति, संसार बदलिँदो परिस्थितिमा 21औँ शताब्दीलाई हेर्दाखेरि दुई तिहाईको सरकार एकैचोटिमा यस्तो नयाँ पार्टीले चाहिँ प्राप्त गर्न सक्नु भनेको यो चाहिँ चान्चुने कुरा होइन।
चान्चुने कुरा होइन
यो विश्व इतिहासमै यो नौलो कुरा हो र यसले के देखाउँछ भने जनमानसमा जुन किसिमबाट राजनीति गर्ने पार्टी व्यक्तिहरूले चाहिँ जनता र देशको हितमा काम गर्नु पर्थ्यो, त्यसमा चाहिँ उहाँहरूले लापरवाही गरेर त्यसलाई चाहिँ लत्याएर जनताको आवाजलाई चाहिँ उहाँहरूले निस्तेज गर्ने हिसाबबाट एउटा विद्यार्थी समूहले जुन जेनजी भनेर नाउँ दिइएको छ र उहाँहरू 18 वर्षभन्दा माथि 28 वर्षको बिचमा जुन जेनजी विद्यार्थी अथवा युवाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो मागहरू जनता र देशको हितमा भनेर आन्दोलनमा उत्रिएको बेलामा विगत सरकारले जुन किसिमको दमन र उहाँहरूमाथि चाहिँ गोली प्रहार गरेर उहाँहरूलाई निहत्था, उहाँहरूको हातमा प्ले कार्ड, राष्ट्रिय झन्डा र किताब बोकेको झोला समेत लिएर आन्दोलनमा निर्मम ढङ्गबाट जुन किसिमको हत्या गरिएर दमन गर्ने प्रयास गरियो त्यो नै नेपालको इतिहासमा मानवाधिकारको चरम उल्लङ्घन हो भनेर यो चाहिँ उसमा रेकर्डमा रहने चिजहरू भइरहेको छ।
हो नि, हो हो हो, निर्मम ढङ्गबाट चाहिँ त्यही त। अब त्यो त छानबिनले पनि धेरै कुरा चाहिँ देखाइसकेको अवस्था चाहिँ रहन्छ होइन। अब यो छानबिन आयोगले सिफारिस गरेको आधारमा अब के गर्छ त, कुन रूपमा चाहिँ अब सरकारले काम गर्छ त भन्ने कुराहरू पनि हेर्न चाहिँ फेरि बाँकी नै छ होइन।
हजुर,
अब के होला त भन्ने कुरा के
यसमा अहिले कार्की प्रतिवेदनले जुन किसिमको हिजो मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रतिवेदन पेश गरेको छ र त्यसमा जुन किसिमको कुराहरू उल्लेख भएको छ त्यो बाहिर सार्वजनिक रूपमा त प्रष्ट रूपमा आइसकेको छैन, किनभने त्यो 9000 पेजको चाहिँ प्रतिवेदन छ
त्यही त हो हो। अब त्यो त अध्ययन गर्न बाँकी छ। प्रधानमन्त्री स्वयंले पनि पहिला अब आफै म चाहिँ अध्ययन गर्छु भनेर चाहिँ
गर्छु भनेर भन्नुभएको छ। त्यो आधारमा के छ भने त्यो प्रतिवेदनमा उल्लेख भएका कुराहरू त्यो चाहिँ सानो सानो कुराबाट त्यहाँ घटना घटेको, त्यसमा चाहिँ मानवाधिकारको उल्लङ्घन भएको र त्यहाँ जुन ज्यादती भएको र त्यसमा जुन किसिमको बल प्रयोग गरिएको छ त्यो कुराको एकदम ग्रास लेभलबाट चाहिँ त्यसलाई चाहिँ प्रतिवेदनमा त्यो कुरा उल्लेख भएको भन्ने कुरा बाहिर प्रकाशित भएको छ अथवा मिडियाहरूमा आएको छ।
त्यही त
अनि त्यही हिसाबमा चाहिँ के छ भने त्यो प्रतिवेदनलाई चाहिँ 100% त्यसमा कुनै कुरा कसर बाँकी नराखिकन त्यसलाई चाहिँ एकदम ग्रासरुटबाटै कारबाहीको दायरामा ल्याउनुपर्छ र त्यो चाहिँ नेपाली जनताले एकदम उत्साहका पूर्वक हेरिरहेका छन्। त्यसमा यदि अहिलेको सरकारले त अब नयाँ सरकार गठन हुने उन्मुख छ, अब यो दुई तिहाईको सरकार बालेन्द्र शाहज्यूको नेतृत्वमा देखिसकेको अवस्था छ, विश्वले हेरिरहेछ।
हो हो हो, देखिसकेको अवस्था रहेको छ।
यो अवस्थामा प्रतिवेदनलाई पहिलेको जस्तो गुपचुप गरेर अहिलेसम्म भएका
त्यो कार्यान्वयन गर्ने जिम्मा चाहिँ अब बन्ने नयाँ सरकारकै रहन्छ है।
नयाँ सरकारको जिम्मामा आउँछ भन्ने देखिन्छ र गर्नु पनि पर्छ। उहाँहरूले जुन म्यान्डेट लिएर चुनाव जित्नुभएको छ, नेपालको जनताको गरिबीको र यहाँको चाहिँ शिक्षा स्वास्थ्यमा जुन किसिमको व्यक्तिहरूले आफ्नो उपचार शिक्षा नपाएर चाहिँ उनीहरू विदेशिनु पर्ने बाध्यता थियो युवाहरूको, त्यो चाहिँ विदेशमा रहेका अधिकांश नेपालीहरू चाहिँ युवाहरू चाहिँ अब स्वदेश फर्कनुहुनेछ र उहाँहरूले गरेको आफ्नो बाचालाई पुरा गर्नुहुन्छ भन्ने कुरामा हामी सबैले चाहिँ आशा र विश्वासका साथ प्रतीक्षारत छौँ र त्यो कुरामा बालेन्द्रजीको नयाँ सरकारले चाहिँ त्यो कुरा कार्यान्वयन गर्छ भन्ने कुरामा कुनै दुई मत नहोला भन्ने मलाई लाग्दछ।
हो हो, अब यसले चाहिँ अलिकति बायस जस्टिस दिन्छ कि अब आउने सरकारले चाहिँ पनि भन्छ कि, किनभने पुरानालाई चाहिँ खोजी खोजी कठघरामा चाहिँ ल्याउने अनि त्यसपछि चाहिँ अब दोषी अरू यदि देखिहाल्यो भने पनि कसैलाई चाहिँ उन्मुक्ति दिने, कसैलाई चाहिँ दोषी करार गर्ने, यस्तो किसिमको चाहिँ गतिविधि होला कि भनेर पनि एउटा किसिमको चाहिँ संशय यति बेला सामाजिक सञ्जालहरू हेर्ने हो भनेदेखि त्यो भइरहेको पाउँछौँ। त्यो होला भनेर अथवा चाहिँ त्यस्तो हुँदैन भनेर भन्ने के चाहिँ आधार होला?
आधार छ, किनभने उहाँहरूलाई यो त्यत्तिकै दुई तिहाईको जनमत प्राप्त भएको होइन। यो चाहिँ जनताहरूले उहाँहरूको योभन्दा अगाडिको कामहरू हेरेर उहाँहरूले बोलेको कुराहरूलाई कतिको कार्यान्वयन गर्न, जस्तो रास्वपाको अध्यक्ष रवि लामिछानेजीले जुन किसिमको पहिले फाइलहरू ल्याएर बजारमा अथवा मार्केट जुन कारबाहीको कुरा अगाडि बढाउन सुरु गर्नुभएको थियो, त्यही उहाँकै त्यही कारणले नै गर्दाखेरि उहाँहरू यो पहिलेको पार्टीहरूका नेतृत्व लिने व्यक्तिहरूले चाहिँ फेरि हामीमाथि कारबाही होला, हामी चाहिँ त्यसरी कारागार जानु पर्ला अथवा हामीमाथि चाहिँ त्यस्तो किसिमको कठोर निर्णय भयो भने हामीले त अहिलेसम्म कमाएको प्रतिष्ठा, सम्मान, इज्जतहरू सबै हाम्रो त ध्वस्त हुन्छ भन्ने आधारमा चाहिँ त्यति बेलाको सरकारलाई अपदस्थ गरेर अथवा भनौँ त सरकार ढालेर चाहिँ नयाँ सरकार, अब दुईटै ठुलो दलहरू मिलेर सरकार बनेको नेपालको इतिहासमा पनि यो पनि अनौठै कुरा हो।
हजुर, हो नि, हो नि, हो नि, हो नि, त्यही त,
किनभने विश्वमा त्यस्तो किसिमको हुँदैन, प्रतिपक्षीमा बस्नुपर्ने पार्टीहरू चाहिँ सरकारमा सामेल भएर एकलौटी उहाँहरूले विभिन्न कामहरू गरेको र रवि लामिछानेजीलाई मैले पनि त्यति बेर पोखरामा गएर उहाँलाई हिरासतमा राखेको बेलामा केही कुराहरू भनेको छु र उहाँले ममाथि अन्याय भएको कुरा मलाई प्रत्यक्ष रूपमा पनि भनेको छ।
होइन। अब यो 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 विषयलाई नि अलिकति मैले यसरी पनि यो चाहिँ सामाजिक सञ्जालतिर कसरी पनि छ भने मैले एउटा स्क्रिनसट पनि गरेर राखेको थिएँ होइन।
हजुर,
अब यसमा चाहिँ कस्तो भनेदेखि तपाईँको अब यो कार्की आयोगको प्रतिवेदनमा चाहिँ आम जनताबाट लुकाउने र सेलेक्टिभ जस्टिसको चाहिँ दुराशय, सेलेक्टिभ जस्टिसको चाहिँ दुराशय युक्त भयो भनेदेखि चाहिँ अहिले के हुन्छ अथवा त्यो हुने ठाउँ चाहिँ रहन्छ कि रहँदैन भनेर भन्न खोजेको।
त्यो रहनु हुँदैन। किन भन्दा जुन किसिमको प्रतिवेदनमा कुराहरू र
यस्तो किसिमको शङ्का गर्न पाइयो कि पाइएन?
शङ्का गर्न त पाइयो, तर त्यस्तो किसिमको कार्यान्वयन गर्ने कसैको तागत छैन। त्यो जनबलको आधारमा आएको यो सरकार हो, जुन म्यान्डेट पाएको छ त्यो जनबलको आधारमा आएको हो। किनभने त्यही विभिन्न विगतका सरकारमा भएका पार्टीहरू केही भोटर्सहरूले पनि अहिलेको सरकारलाई मत दिएको प्रष्ट रूपमा देखिन्छ, स्वतन्त्र नागरिकले मात्रै दिएको होइन,
मात्रै होइन, पुरानै राजनीतिक दलका कार्यकर्ताहरूले पनि यो चाहिँ रास्वपालाई चाहिँ भोट दिएको अवस्था चाहिँ रह्यो भनेर भन्यौँ हामीले।
भोट दिएको अवस्था छ। किन भन्दा त्यो ज्वलन्त उदाहरण छ नि, झापा जस्तो एडभान्स ठाउँमा त्यहाँ चाहिँ यत्रो 50-60 हजारभन्दा बढी मतको अन्तरले चाहिँ विजय प्राप्त गर्नु भनेको not a joke हो यो नेपालको।
अब अहिले नि होइन, अब यो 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 सेलेक्टिभ जस्टिसको कुराहरू किन पनि उठिरहेको अवस्था चाहिँ रह्यो भने तपाईँको अब हिजो सिफारिस गर्यो होइन, जनतासँग चाहिँ यो कुरा त तुरुन्ता तुरुन्तै ल्याउनु पर्ने हो नि त होइन, किनभने यत्रो समय चाहिँ कुरेर बसेको चाहिँ अवस्था रह्यो नेपाली जनताले। आखिरमा 23 र 24 गते भएको चाहिँ के हो, उतातिर बीबीसीले चाहिँ डकुमेन्ट्री बनाइसक्यो, हाम्रो कार्की आयोगले चाहिँ राख्न सकेको छैन भन्ने कुराहरू आइरहँदाखेरि योलाई चाहिँ फेरि अझै तुरुन्तै फ्ल्यास गरिहाल्ने अवस्था देखाइसकेको अवस्था रहेको छैन सरकारको तर्फबाट पनि होइन।
हजुर,
के कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ अब त्यो कुनै शङ्का गर्ने ठाउँ छ, किन चाहिँ यसरी चाहिँ देखाइएन भन्ने चिजहरू, किन यसरी चाहिँ तुरुन्तै फ्ल्यास गरिएन भन्ने कुराहरू, अथवा चाहिँ यस्ता सेन्सिटिभ चिजहरू चाहिँ जुन मानव अधिकारसँग चाहिँ डाइरेक्टली जोडिएका चिजहरू, यस्ता सेन्सिटिभ विषय चाहिँ पर्खर हेरेको अवस्थामा चाहिँ रहन्छ भनेर पनि बुझ्नुपर्ने हुन्छ। इन्टरनेसनल प्र्याक्टिस कस्तो हुन्छ होइन, अब तपाईँले त विभिन्न प्रतिवेदनहरू अध्ययन पनि गर्नुभएको छ, विगतका पनि यस्ता किसिमका चाहिँ घटनाहरूलाई नजिकबाट निहाल्नु भएको छ, हुन्छ चाहिँ के यस्तोमा?
होइन, यस्तो छ, यो चाहिँ के छ भन्दाखेरि यो जुन प्रतिवेदन आएको छ यहाँ भएका कुराहरू कहीँ लुकाउन सक्ने स्थिति छैन, यो सार्वजनिक हुन्छ र हुनुपर्छ।
आजको आजै गर भरे नै गर भन्ने हिसाबले चाहिँ जस्तो हिसाबले चाहिँ यति बेला चर्चा गरिरहेको छ नि, त्यो कतिको उचित हुन्छ अथवा हुँदैन?
हजुर, होइन, यो प्रधानमन्त्री अहिलेको सरकारले चाहिँ त्यो कुरा सुशीला कार्कीज्यूको, सामान्य प्रधानमन्त्री कार्कीज्यूको चाहिँ नेतृत्वमा भइरहेको अहिलेको सरकारले यो कार्यान्वयन गर्ने सुरुवात मात्रै गरेर बिचमा छोडेर नयाँ सरकारले यो कार्यान्वयन टेकओभर गर्ने कुरा गर्नु चाहिँ राम्रो कुरा होइन।
टेक ओभर गर्ने
किन भन्दा नयाँ सरकार गठन हुन केही समय मात्रै बाँकी छ, अब एकदम निकट भविष्यमै नयाँ सरकार
बन्छ,
कानुनी रूपमै उहाँहरू चाहिँ सरकारमा गठन हुन्छ। त्यसपछिको कारबाहीको लागि र अहिले भइरहेको प्रतिवेदनलाई चाहिँ हाल सम्मान्य प्रधानमन्त्रीज्यूले पनि केही कुरा अध्ययन गर्नु आवश्यकता भएको र यसमा कुनै कुरा उहाँले लुकाउने छुपाउने कुरा हामी कुनै आधार देख्दैनौँ। किन भन्दा त्यसमा भएको हुबहु कुरा नै भोलि सार्वजनिक गरेर त्यसमा कार्यान्वयन गर्न जे सिफारिस गरिएको छ त्यसलाई चाहिँ हुबहु कार्यान्वयन हुन्छ भन्ने कुरामा International UNHR Council of Nepal पनि एकदम प्रतिबद्ध र विश्वास राख्न चाहन्छ र त्यो कुरा सार्वजनिक रूपमा म यति पपुलर 24 न्युज रोहनजी जस्तो पत्रकारितामा ठुलो लामो अनुभव भएको हजुरको अगाडि मैले यो कुरा भन्न पाउँदा मलाई पनि खुसी र गौरव लागेको छ र यो कार्यान्वयन हुनेमा निश्चित हामी हुनु विश्वस्त हुन आवश्यक छ र यसलाई कार्यान्वयन गरिसकेपछि नेपाली जनताले यो सरकारलाई वाह वाह मात्रै होइन, विश्वले यो सरकारको चाहिँ प्रशंसा र सहयोग, यो देशको विकास
हुन्छ भन्नाले सुशीला कार्की नेतृत्वले नै यो कुरालाई चाहिँ अगाडि ल्याउनुपर्छ भनेर भन्नुभयो कि चाहिँ कि
अहिले ल्याएदेखि होइन, नयाँ सरकारले गर्नुपर्छ यो कुरालाई। अहिले उहाँले गर्दा त उहाँ त निकट भविष्यमै आफ्नो ऊ छोडेर नयाँ सरकारलाई सुम्पिनु पर्ने समय आएको छ। त्यसो भएर उहाँले अहिले सुरु गरेर मात्रै छोड्दा राम्रो देखिँदैन, किनभने
त्यो प्रतिवेदनलाई नि अहिले नै तुरुन्तै चाहिँ पब्लिक गर्नुपर्छ भन्ने आवाज पनि उठिरहेको छ होइन। अब यो जस्टिसको पनि सवाल छ होइन, यस्ता चिजहरू चाहिँ तुरुन्तै पब्लिक हुन आवश्यक छ कि छैन, अथवा चाहिँ पब्लिकमा जान आवश्यक छ कि छैन, अथवा चाहिँ वेट एन्ड सीकै केही समय, वेट एन्ड सी भन्दा पनि यो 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 चाहिँ कार्यान्वयन गरिसकेपछि अथवा चाहिँ बिस्तारै यो यी चिजहरू चाहिँ बाहिरिने हो।
होइन, यो के छ भने नयाँ सरकार गठन हुने समय लाग्ने भएको भएदेखि त अहिले सुशीला कार्कीज्यूले नै यो सुरुमै पब्लिक गरेर त्यसलाई चाहिँ कार्यान्वयनमा लैजाँदा हुन्थ्यो, किनभने यो एकदम समय नै यति छोटो छ, तुरन्तै सरकार गठन हुन्छ। त्यसले गर्दाखेरि यसमा त कसैको जोड घटाउ हुनुपर्ने, यो बहुमतको सरकार अथवा यो दुई तिहाईको सरकार गठन गरिसकेपछि मात्रै कार्यान्वयन गर्ने भनेको भए जनताले यसमा शङ्का गर्नु उचित देखिन्थ्यो। तर यसमा त केही छैन, उहाँहरू त एकदम 49 गोल्ड जस्तै उज्यालो घाम जस्तै छर्लङ्ग हुनुहुन्छ दुई तिहाई सरकारको। त्यसले गर्दाखेरि उहाँहरूले नै यसलाई चाहिँ कार्यान्वयनमा लाने गर्ने भन्दाखेरि यसमा कुनै कुरा
त्यसपछि कार्यान्वयन पनि लाने र त्यसलाई चाहिँ पब्लिक पनि गर्ने भन्ने कुरा चाहिँ त्यसपछि हुन्छ होइन। अब यो नयाँ आउने सरकारले चाहिँ यसरी गरिरहँदाखेरि जुन अघि पनि मैले उठाएँ होइन, सेलेक्टिभ जस्टिस अब एकदमै क्रिटिकल कुरा छ यो चाहिँ होइन।
हजुर
कसलाई चाहिँ कानुनी दायरामा ल्याउने, कसलाई चाहिँ नल्याउने भन्ने कुराहरू अफेक्ट होला कि नहोला भनेर भने, किनभनेदेखि त्यति बेलामा त तपाईँको ओली नेतृत्वको सरकार थियो, इन्क्लुडिङ त्यसमा चाहिँ अब नेपाली कङ्ग्रेस थियो, सरकार आफ्नो ठाउँमा थियो। त्यस्तै गरी चाहिँ अब यहाँ आरोपहरू त थुप्रै अरूलाई पनि लागेको अवस्था रहेको थियो। यही रास्वपाबाटै अब सांसद बन्नेहरू, अब मन्त्री बन्नेहरू, भविष्यमा गएर मन्त्री बन्नेहरू, उहाँहरूलाई पनि कुनै न कुनै रूपमा चाहिँ त्यो बाछिटाले छोएको अवस्था रहेको थियो होइन। यी यावत कुरालाई हेर्ने हो भनेदेखि त्यहाँ चाहिँ त्यो जस्टिस चाहिँ होइन एकदमै त्यो चाहिँ एकदम ब्यालेन्स्ड हुन्छ होइन, अनबायस्ड हुन्छ भनेर भन्न सक्ने आधार चाहिँ रहन्छ कि रहँदैन, अथवा चाहिँ जेनरली अब आफ्नोलाई चाहिँ अलिकति बचाउने, अरूलाई चाहिँ अलिकति चिड्याउने किसिमको चाहिँ कार्यहरू हुन्छ यस्ता किसिमका चाहिँ घटनाक्रममा, त्यो हुनु हुँदैन भन्ने चाहिँ अलिकति हो।
होइन, यसमा प्रश्न पक्कै कुरा, यसमा राम्रो कुरा हजुरले क्वेसन गरेको छ। यसमा के छ भने प्रष्ट रूपमा मैले देख्दाखेरि चाहिँ यो जुन अहिलेको छ पहिलेको जस्तो प्रतिशोधको भावनाले प्रेरित भएर अहिलेको सरकारले गर्दैन र गर्नु हुँदैन भन्ने कुरामा रास्वपाको अध्यक्ष रवि लामिछानेज्यूले त्यो कुरा सार्वजनिक रूपमा पनि भनिसक्नु भएको छ।
हो हो हो। अब जनमतको कदर गर्छ रास्वपाले, यदि आफ्नो पनि मान्छे कोही त्यसमा चाहिँ पर्यो भनेदेखि निर्मम ढङ्गबाट उसलाई पनि सजाय गर्छ भन्ने चाहिँ अब नेपाली जनताको अपेक्षा हो।
गर्छ त्यो
किनभने विगतका सरकारहरूले गरेको कमी कमजोरीको कारणले गर्दाखेरि यति बेला रास्वपाले चाहिँ 2/3 मेजोरिटीको चाहिँ नजिक पुगिसकेको अवस्थामा ऊबाट अब त्यस्तै किसिमको गल्ती हुँदैन भनेर अपेक्षा हो।
त 100% हो, त्यसमा डाउट गर्नु नै हाम्रो गलत सोच हुन सक्छ। किन भन्दाखेरि यसमा त्यसरी बायस्ड भएर कसैलाई काखा कसैलाई पाखा गरेर विधिको शासनलाई लत्यायो भने यो सरकारको पनि भविष्य राम्रो हुन देख्दिनँ म।
अब यस्तो केसमा नि अब एकदमै ठुला ठुला मान्छेहरूको पनि नामहरू, अब मैले चाहिँ रेफरेन्सको मात्रै, हामीले अब यो विषय थप कार्यान्वयन हुनलाई अझै उजागर हुन त बाँकी नै छ होइन, तर अब जेनरली चाहिँ अब ठुला ठुला मान्छेहरू यस्ता काण्डहरूमा परेको चाहिँ देखियो भनेदेखि होइन, त्यसले चाहिँ फेरि एउटा राजनीतिक वृत्तमा समाजमा एउटा अर्कै छुट्टै किसिमको चाहिँ तरङ्ग पनि पैदा गर्छ होइन। यो चाहिँ समाज आफै पनि तपाईँको चाहिँ डिभाइडेड भएर चाहिँ जान्छ, डिभाइड भएर जान्छ भन्ने किसिमको चाहिँ कुराहरू पनि आउँछ। त्यसको कारणले गर्दाखेरि चाहिँ ऊ समर्थित अथवा चाहिँ उसका नजिकका मान्छेहरूले फेरि अराजकता चाहिँ निम्त्याउने हो कि भन्ने किसिमको एउटा डर पनि रहन्छ होइन। एउटा क्रुसियल मोमेन्ट हो नि त यो त, एकदमै क्रिटिकल मोमेन्टमा चाहिँ हामी छौँ। यस्तो कुरामा चाहिँ कसरी ध्यान दिने?
होइन, यस्तो छ, विधिको शासन भएको मुलुकहरूमा जस्तो अहिले मैले योभन्दा 15 दिन अगाडि बङ्गलादेशको महामहिमसँग पनि भेट्ने मौका पाएर उहाँले भेटेर हामीले कुरा गरेका थियौँ। त्यो छलफलमा के कुरा आएको थियो भने त्यहाँ जिएनजीको आन्दोलनपछि बनेको सरकारमा अथवा त्यहाँ भएको मतदान अथवा भोटिङमा त्यहाँ चाहिँ उनीहरू पराजित भएर विपक्षी दलकै मान्छेहरू चाहिँ को सरकार बनेको छ अहिले बङ्गलादेशमा। तर नेपालको स्थितिमा के हुन सक्ला भनेर महामहिमले मलाई क्वेसन गर्नुभएको थियो। मैले भने अहिलेसम्मको स्थिति हेर्दाखेरि नेपालमा चाहिँ के छ भन्दाखेरि जनता यति सक्षम र उहाँहरूले यस्तो सही निर्णय गर्छ समयमा कि त्यो हामीले सोच्न अहिले सक्ने अथवा अहिले हामीहरूले त्यसको बारेमा चाहिँ यकिन यति नै यस्तै हुन्छ भनेर भन्न त सकिँदैन। तर परिणाम जे होस् नेपालको सुनौलो नेपाल बन्नेमा चाहिँ म विश्वस्त छु भनेर उहाँलाई भने। उहाँले हाँसेर म पनि यो निर्वाचनको अनुगमनमा म जान्छु र त्यहाँ पर्यवेक्षणमा के रहेछ म पनि नेपालको राजनीतिक अहिलेको हुने परिणामहरू बुझ्नलाई मलाई पनि इच्छा छ भनेर उहाँले आफ्नो खुसी व्यक्त गर्नुभएको थियो। त्यही परिणाम आज प्राप्त भएको छ र यसमा शङ्का त उत्पन्न पक्कै हुन्छ, किनभने सानो कुरालाई पनि हामी कहाँ चाहिँ पक्ष विपक्ष हुने हाम्रो समाज छ र त्यसले उहाँहरूले मौन धारण गरेरै कारबाहीमा जाँदाखेरि बस्नु होला भन्ने त मलाई लाग्दैन। उहाँहरूले पनि आफ्नो प्रयास त गर्नुहुन्छ। तर यो जनताको जुन किसिमको रास्वपालाई अथवा राष्ट्रिय स्वतन्त्र पार्टीलाई, बालेनजीको नेतृत्वमा बन्ने सरकारलाई र रवि लामिछानेजीको पार्टीलाई भनौँ सबैको उहाँहरूले जुन किसिमबाट यो मत परिणाम प्राप्त गर्नुभएको छ त्यो चान्चुने कुरा होइन नेपालको इतिहासमा। र अहिलेको सचेत नागरिकहरू, युवाहरूको, जिएनजीहरूको रगत र उहाँहरूको बलिदानलाई यति सम्मान नेपाली नागरिकले गरेको छ, यति पपुलर टेलिभिजनबाट म पनि उहाँहरूप्रति नमन गर्न चाहन्छु र हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। र उहाँहरूको रगत र बलिदानको चाहिँ नेपाली जनताले ठुलो सम्मानका साथ एकदम त्यसलाई चाहिँ
कदर गरिदिएको।
कदर गरेको अवस्थामा देशले जुन पुनर्निर्माण, भविष्य, युवाहरूको भविष्य, देशको उज्जवल भविष्यको कामना गरेको छ त्यसलाई मान्नुपर्छ।
अब यो त्यही त, अब यसरी चाहिँ अब यो चाहिँ त्यत्रो 76 जनाले शहादत प्राप्त गरेपछि एउटा जेनजी मुभमेन्टपछि बनेको यो सरकार, त्यसमाथि अब नेपाली जनताले यति पत्याएको सरकार होइन, दुई तिहाईको आसपास लगभग लगभग यो हिस्टोरिकल हामी कहाँ हाम्रो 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 सोसाइटीको कुरा गर्ने हो भनेदेखि हामीले त कहिलेकाहीँ हामीले कति के पनि भन्यो भनेदेखि यो हाम्रो अहिलेको संविधानले त दुई तिहाईको कल्पना पनि गर्दैन, मेजोरिटीको कल्पना पनि गर्दैन, यो भनेको मिलिजुली नै हो भन्ने किसिमको एउटा भाष्य चाहिँ हामीले निर्माण गरिरहेकोलाई पनि होइन, संविधान गलत चाहिँ थिएन है, हाम्रो संविधान गलत चाहिँ होइन रहेछ, मात्रै के त भन्दा राजनीतिक दलले विश्वास दिलाउन सक्नुपर्ने रहेछ भन्ने कुरा त पुष्टि गरिदियो होइन।
हजुर,
यस्तो अवस्थामा यो सरकारको दायित्व चाहिँ के के रहन्छ नागरिकप्रति?
दायित्व जनता धेरै जनताको जुन आकाङ्क्षा छ त्यो परिपूर्ति गर्न जादुको छडी जस्तो तुरन्तै युँ गर्न सक्ने स्थिति त छैन नेपाल जस्तो भूपरिवेष्टित देशमा। तर के छ भने छिमेकी राष्ट्रहरूले पनि यसलाई नेपाली जनताको जनमतलाई चाहिँ कदर गर्दै सम्मान गर्दै उहाँहरूले पनि साथ दिनु एउटा छिमेकी मुलुकको कर्तव्य पनि हुन आउँछ। र दक्षिणतिर रहेको स्वतन्त्र भनौँ डेमोक्रेटिक कन्ट्री र उत्तरमा रहेको कम्युनिस्ट कन्ट्रीहरूले आफ्नो क्षेत्रबाट र उहाँहरूले नेपालको हितमा छिमेकीलाई गर्नुपर्ने सम्मान, आदर र सद्भाव र नेपालको विकासको लागि भनेर उहाँहरूले हित चिताउने अवस्था चाहिँ अहिले ज्वलन्त रूपमा देखिएको छ। र यसले के देखाउँछ भन्दाखेरि छिमेकी मुलुकले नेपालको विकास उन्नतिमा चाहिँ बाधक हुनु भनेको उहाँहरूको हितमा पनि नेपाल नहुन सक्छ, किनभने यो नयाँ सरकार नेपाल जनताप्रति 100% चाहिँ उत्तरदायी सरकार बन्न गएको ज्वलन्त उदाहरण भएको आधारमा म के विश्वस्त गर्न देखाउन चाहन्छु, हामी आम नागरिक र यो टेलिभिजन हेरिरहनुभएका विश्वभरिका नागरिकहरूप्रति, नेपालीहरूप्रति र विश्व समुदायले जुन किसिमबाट आशा र भरोसा लिएको छ नेपालको विकास उन्नति र सुनौलो नेपाल बन्नेमा चाहिँ म शङ्का गर्न गर्दिनँ। किन भन्दा यो चाहिँ सुनौलो नेपाल अवश्य बन्छ र यो 5 वर्षको उहाँहरूले इमान्दारिताका साथ आफ्नो व्यक्तिगत स्वार्थ, आफ्नो पार्टीको स्वार्थ र आफ्नो स्वार्थको हितमा कुरा निहित नरहिकन उहाँले इमान्दारी साथ काम गर्यो भने नेपालको काया पलट्छ। नेपाल सुनौलो नेपाल बन्नेमा कुनै हामीले शङ्का गर्नु हुँदैन र जो अपराध गरेको छ उहाँहरू सजायको विधिको शासन चाहिँ लागू भएर नेपाली जनताको मानवाधिकारको रक्षा गर्न यो सरकार सक्षम हुनेछ। यो न कसैको एजेन्ट भएर काम गर्नुहुन्छ। त्यस्तो देखियो भनेदेखि नेपाली जनताले उहाँहरूलाई पनि बाँकी राख्ने छैन। अहिले जसरी यो पुराना दलहरू यसरी उहाँहरू बढारिनु भएको छ र यहाँ वरिष्ठ व्यक्तिहरूको जुन अघि हजुरले भन्नुभयो कि यहाँ त्यस्तो राजनीतिक दलका चाहिँ हामी चाहिँ एकदम खम्बा हौँ भनेर उहाँहरूले जुन च्यालेन्ज गरिरहनु भएको थियो, आज उहाँहरूले कल्पना नगरेको परिणाम आउँदाखेरि उहाँहरूले सोचेको होला मैले गलत गरेको चाहिँ पक्षाताप गर्नु पर्थ्यो, मैले जुन मेरो कारणबाट अथवा मेरो नेतृत्वमा भएको सरकारले चाहिँ जुन किसिमको गलत निर्णय लियो अथवा त्यसबाट जुन गलत परिणाम आयो त्यसबाट चाहिँ हामीबाट भएको गल्तीको लागि हामी क्षमा प्रार्थी छौँ भनेर उहाँहरूले कुनै पनि समीक्षा गर्नुपर्छ, त्यो गर्नुभएको छैन।
आत्मसमीक्षा गर्नुपर्छ, आत्मबोध गर्नुपर्छ भन्ने कुरा हो।
तर सुनौलो नेपाल बन्नेमा त्यसमा चाहिँ कुनै डाउट नगरे हुन्छ। किन भन्दा अहिले जुन किसिमबाट आएको छ र उहाँहरूमा अहिले नेतृत्व गर्ने बालेन्द्र शाहज्यूको कुनै किसिमको त्यस्तो कमी कमजोरी भएको भए यी विपक्षमा हुने सरकार व्यक्ति पार्टीहरूले चाहिँ उहाँलाई बाँकी राख्ने थिएनन्, उहाँको छाला काट्न तयार हुन स्थितिमा उहाँहरू अगाडि बढेका थिए र रवि लामिछानेजीको पनि त्यही स्थिति थियो र उहाँलाई त्यसरी राति राति मानवाधिकारको त चरम उल्लङ्घन, नेपालमा त मानवाधिकारको स्थिति, मानवाधिकार छ भन्दा त विदेशमा स्वदेशमा रहेको मान्छेहरू
राति बेडरुममा गएर चाहिँ तिम्रो अन्तिम इच्छा सोध्न पाइन्छ, त्यो अवस्थाको सम्म चाहिँ सोधिया अवस्था थियो नि त रवि लामिछानेलाई।
तपाईँको सोधिएको छ। मैले त्यति बेला यो यही टेलिभिजन, पपुलर टेलिभिजनमा मैले त्यो कुरा भनेको थिएँ। उसले त्यो कुरा भन्ने अधिकार अथवा त्यो क्षमता कसरी राख्यो एउटा डिएसपीले कि तपाईँको अन्तिम इच्छा के छ भन्नुहोस् भनेर उसले त्यो सोध्ने होइन। मैले त्यति बेला भनेको थिएँ कुनै पनि व्यक्तिले त्यस्तो विधिको शासन अथवा कानुनको आदेशबाट, फैसलाबाट, अदालतको फैसलाबाट चाहिँ उसलाई फाँसी हुने हुँदा पनि त्यति बेला मात्रै सोधिने हो तपाईँको अन्तिम इच्छा के छ भनेर। तर एउटा सुरक्षा निकायको उसलाई चाहिँ पक्राउ पुर्जी लिएर गएर पक्राउ गर्न खोज्दाखेरि बेडरुममा नै उनीहरूले जुन अमानवीय तरिकाबाट मानवाधिकारको चरम उल्लङ्घन गरेर त्यसरी क्वेसन गरेर उहाँलाई चाहिँ पक्राउ गरेर ल्याइएको थियो र उहाँलाई यति यातना, त्यो त मानसिक, शारीरिक र कानुनी उसलाई चाहिँ उल्लङ्घन गरेर उहाँहरूले चाहिँ उसलाई रवि लामिछानेजीलाई अत्याचारै गरेको हो यो देशमा। त्यो कुरा जनताले आज बुझेर उहाँलाई चाहिँ यो मतको चाहिँ उहाँलाई कदर गरेर आज यो प्राप्त
त्यही त, त्यत्रो चाहिँ लगभग 2/3 मेजोरिटी चाहिँ दिएको अवस्था हो होइन।
अवस्था छ। यसलाई चाहिँ
अब यो चाहिँ यसरी यो चाहिँ सरकार बनिरहँदाखेरि जनताको अपेक्षा पनि त्यही अनुसारको चाहिँ एकदमै हाई छ होइन। आजको भोलि नै परिवर्तनको अपेक्षा गर्ने कि नगर्ने? मैले चाहिँ सामाजिक सञ्जालमा चाहिँ सरस्वती हेरेको थिएँ होइन। अपेक्षा चाहिँ कस्तो रहेको छ त पिपलको भन्दाखेरि अगाडि अगाडि रजनीकान्त हिँडिरहेको हुन्छ, पछाडि पछाडि चाहिँ ऊ हिँड्दै गर्दाखेरि बाटो पनि कालो चिल्लो एकदम भइरहेको देखिन्छ, ठुला ठुला घरहरू ठहरिन्छ होइन। अब अहिलेको अपेक्षा के छ नेपाली जनताको भन्दाखेरि अगाडि अगाडि बालेन्द्र शाह र त्यस्तै गरी चाहिँ रवि लामिछाने हिँड्दाखेरि पछाडि पछाडि चाहिँ त्यस्तै गरेर त्यस्तै किसिमले चाहिँ घरहरू ठुला ठुला बन्नु पर्यो, फ्याक्ट्री बन्नु पर्यो, कालो चिल्लो बाटो हुनु पर्यो भन्ने अपेक्षा छ। त्यो लेभलसम्मको अपेक्षा कतिसम्म चाहिँ प्र्याक्टिकल हो?
छैन, यस्तो छ, त्यो अपेक्षा गर्नु जनताको अधिकार हो, तर त्यस्तो किसिमकै वातावरण चाहिँ बन्दै जान्छ। किनभने यहाँ स्वास्थ्य र शिक्षामा यति चरम ऊ छ, शोषण भइरहेको छ, त्यो भनेर साध्य छैन। अब योभन्दा 23 वर्ष अगाडि हाम्रो नेपालले चाहिँ 17वटा मुलुकको अनएराइभल भिसा पाउँथ्यो, 17वटा मुलुकले, जापान, जर्मन, अस्ट्रेलिया जस्तो देशको पाउँथ्यो। आज आएर ब्याङ्ककको पनि स्पोन्सर चाहिन्छ अथवा भिसा लिएर मात्रै जान पाइन्छ। यस्तो स्थितिमा हामी पुग्नुको कारण के हो? मोदी छिमेकी मुलुकको पनि म कुरा गरिहाल्नु थोरै, किनभने हामी अमेरिका क्यानाडालाई मात्रै बेलायतलाई हेरेर कुरा गर्नुभन्दा छिमेकी मुलुक कहाँबाट कहाँ पुगिसक्यो आज इन्डिया, र आज विश्वको तेस्रो सम्पन्न राष्ट्रको दाँजोमा उनीहरू आफू दौडिरहेछ।
हो नि, हो नि, त्यही त।
त्यो अवस्थामा नरेन्द्र मोदीजी योभन्दा 8 वर्षको उमेर हुँदाखेरि उनले चाहिँ ट्रेनमा बाउ छोराले चाहिँ माटाको कटौरामा 2 पैसामा चाहिँ चिया बेचेको मान्छे आज विशाल भारत 147 करोड जनसङ्ख्या भएको देशको पपुलर प्राइम मिनिस्टर हुनुहुन्छ भने नेपालको कायापलट हुन कुनै ठुलो समय लाग्ने चाहिँ छैन। तर के छ भने हामी जनताले पनि केही कुरामा चाहिँ संयमता अपनाउनुपर्छ, धैर्यता लिनुपर्छ र उहाँमा अहिलेको बालेन्द्र शाहजीकोमा जुन इमान्दारिता छ, उहाँको जुन भिजन छ, र त्यसलाई रवि लामिछानेजीले जुन किसिमबाट साथ दिएर अगाडि उहाँलाई नै हामी 5 वर्षको लागि प्रधानमन्त्री बनाउँछौँ भनेर स्वफूर्त रूपमा उहाँले आफ्नो उसमा राख्नुभएको छ। त्यो आधारमा चाहिँ नेपालको उन्नति प्रगतिमा कुनै उ गर्नु पर्दैन। स्वास्थ्य र शिक्षा सबभन्दा महत्त्वपूर्ण छ र कृषिलाई उहाँहरूले पहिलो प्राथमिकतामा राख्छौँ। यहाँको चाहिँ ठाउँहरू यति ऊ छ, त्यहाँ चाहिँ सिँचाइको समस्या यस्तै भनौँ कुराहरूलाई चाहिँ लिएर उहाँहरूले जुन किसिमको कुरा भन्दै हिँड्नुभएको छ त्यो चाहिँ एउटा सुनौलो नेपालको चाहिँ भविष्य कोरेको देखिन्छ र त्यो गऱ्यो भने
बेसिक ह्युमन राइट्स, एजुकेसन र हेल्थमा चाहिँ राम्रो भइदिनु पर्यो। उहाँले चाहिँ एकदमै तत्काल रूपमा जसरी काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि अर्थोको आफ्नो ठाउँमा रहला, तर शिक्षालाई लिएर चाहिँ महानगर प्रमुखले जस्तो किसिमको चाहिँ एउटा उहाँले चाहिँ अप्रोचहरू लिनुभएको अवस्था रहेको थियो होइन।
पऱ्यो भनेर
अब सरकारी स्कुलहरूमा, सामुदायिक स्कुलहरूको चाहिँ तपाईँको चाहिँ पसल रेन्टहरू हटाइदिनेदेखि लिएर विद्यालयको चाहिँ भौतिक पूर्वाधारलाई चाहिँ त्यही अनुसारले चाहिँ ग्रो गर्नेदेखि लिएर बुक फ्री फ्राइडे अनेक चाहिँ यसमा चाहिँ उहाँले इम्प्लिमेन्ट गर्नुभयो होइन। अब यसको कन्सेप्ट डिजाइनर, यसको पछाडि उहाँलाई चाहिँ सल्लाह दिने भनेको त फेरि सस्मित पोखरेल आफ्नो ठाउँमा हुनुहुन्छ, उहाँले पनि अहिले चाहिँ जित्नुभएको अवस्था रहेको छ। भनेपछि जस्तो हिसाबले उहाँ शिक्षामा काठमाडौँ महानगरपालिकाभित्र उहाँले इम्प्लिमेन्ट गर्न खोज्नुभयो त्यही हिसाबले चाहिँ अब अगाडि बढ्नुपर्छ, त्यो रफ्तार चाहिँ समाउनुपर्छ भन्ने अपेक्षा न हो है।
100%। यसमा के छ भन्दाखेरि जनताको जीवनस्तर चाहिँ उकासिन्छ, देशको विकास पनि हुन्छ, तर जनताले त्यो कुरामा चाहिँ धैर्यता चाहिँ अपनाउनै पर्छ, किनभने केही समय त लाग्छ। तर उहाँहरूले जुन अभियानलाई लिएर जुन म्यान्डेटको लागि भनेर उहाँहरूले भनेर आह्वान गरेर आज यो परिणाम प्राप्त गर्नुभएको छ, त्यो निश्चय नै नेपालको उज्जवल भविष्यको लागि, सुनौलो नेपाल बन्नको लागि र यहाँ अपराध गरेर र भ्रष्टाचार गरेर जुन अकुत सम्पत्तिहरू देश लुटेर जे गरेका छन्, स्वदेशमा विदेशमा जहाँ छिपेर लुकेर बसेको भए पनि उहाँहरूलाई चाहिँ सार्वजनिक गरेर नेपालमा ल्याएर विधिको शासन अन्तर्गत उहाँहरूले त्यो दायरामा ल्याएर उच्च नीच गरिब धनी
त्यो चाहिँ उहाँहरू आफैमा पनि लाग्छ, किनभनेदेखि आज जे जस्तै भए पनि रवि लामिछाने भनिसकेपछि सहकारीसँग चाहिँ जोडेर उहाँको नाम चाहिँ लिने गरिन्छ। आज पिपलले उहाँलाई म्यान्डेट दिएको छ, त्यो आफ्नो ठाउँमा छ, ह्याट्स अफ, एउटा रेस्पेक्ट छँदैछ। त्यो बाहेक अब सहकारीको मुद्दा जोडेर उहाँको नाम चाहिँ मुछिन्छ। उहाँको पार्टनर होइन, त्यति बेलाका पार्टनर जीवी राई, उहाँ अब कहाँ हुनुहुन्छ कसो हुनुहुन्छ केही कसैलाई थाहा छैन। अब उहाँलाई चाहिँ झिकाउने प्रयास उहाँ आफैले पनि गर्नुपर्छ, किनभने अब विगतमा कसैले गर्न दिएन होला अथवा चाहेन होला, अब त त्यो भनेर छुट पाउने अवस्था छैन, किनभने 2/3 भनेको त तपाईँको त लगभग लगभग संविधानका पनि लुप होल्सहरू चाहिँ उहाँहरूले करेक्ट गर्न सही सक्नुहुने चाहिँ एउटा म्यान्डेट दिएर चाहिँ नेपाली जनताले पठाएको अवस्था रहेको छ।
परिस्थिति छैन, अल इन अल
अलिअलि यो राजनीतिक चर्चा गरिरहँदाखेरि नि के पनि भन्छन् भनेदेखि पछिल्लो समय रवि र बालेन बिचै एउटा किसिमको चाहिँ कन्फ्रन्टेसन आउन सक्छ, कन्फ्लिक्ट आउन सक्छ, हेरौँ न बालेनलाई नै पो अप्ठ्यारो पार्ने हो कि भन्ने किसिमका कुराहरू पनि हुन्छ। हुन त अब यो चिजहरू धेरै अगाडि बढिसकेको अवस्था रहेको छ, यद्यपि त्यो कन्फ्रन्टेसन, त्यो कन्फ्लिक्ट देखिन्छ।
होइन, यस्तो छ, अब देखिँदैन भन्न चाहिँ मिल्दैन। प्रश्न भन्दाखेरि के छ भन्दाखेरि जनताले जुन किसिमबाट उहाँहरूले खबरदारी गर्छ अथवा युवाहरू जुन जेएनजी अथवा सबै सम्पूर्ण नागरिकहरूले जसरी उहाँहरूलाई हेरेको छ नि, उहाँहरूले आफ्नो ठाउँ छोडेर चलखेल गर्न पाउने स्थिति चाहिँ पटक्कै म देख्दिनँ।
अब त झन् बढी चाहिँ उहाँहरूमाथि चाहिँ निगरानी बढाइसकेको अवस्था छ नेपाली जनताले।
बढाइसकेको अवस्था छ। एक एक उहाँहरू पनि काम गर्दाखेरि पनि त्यो बाटो हिँड्दा पनि फुकेर हिँड्नुपर्ने स्थिति छ भने
कमसेकम कङ्ग्रेस, एमाले, माओवादी, अझ माओवादी विशेष त कुरा गर्ने हो भनेदेखि चाहिँ 20 वर्ष 25 वर्ष चाहिँ नेपाली जनताले हेरे, कङ्ग्रेस र एमालेलाई त धेरै वर्ष नै उहाँहरूलाई चाहिँ ठाउँ दिए। अब त्यो लेभलको ठाउँ चाहिँ रास्वपाले चाहिँ पाउँदैन भनेर भन्नुपर्छ होइन।
हजुर
अब उहाँलाई चाहिँ तुरुन्तै अहिले उहाँहरूले सक्ने जति चाहिँ डेलिभर गर्न सक्नु भएन भनेदेखि अबको 5 इयर्समा नेपाली जनताले जसरी कङ्ग्रेस, एमाले अझ माओवादीको हालत बनायो, राप्रपाको हालत बनायो, त्यस्तै नहोला भनेर भन्न सकिने ठाउँ चाहिँ फेरि रहन्न हुन्छ।
पक्कै कुरा छैन, पटक्कै छैन।
हजुर तुलसी सर, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, धन्यवाद यहाँलाई।
Thank you so much हजुरलाई।
हस्, दर्शकहरू हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। नमस्कार।